हैसियत। आफ्नो हैसियतमा बस भाइ। त्यो मसानले के के भन्दै हिँड्दो रहेछ, तिमीलाई पनि केही भन्यो कि? सूर्यबहादुरले दैलोमा पाखुरा अड्याएर छेउको कुनामा प्याच्च थुके। मसान? मैले थाहा पाइहालेँ, उनले आदिलाई भनेका थिए। काठमाडौँमा मोटरसाइकल चढ्ने जति सूर्यबहादुरका लागि मसान थिए। मोटरसाइकलवाला र उनको कहिल्यै ग्रहदशा मिल्दैन थियो। जाम खुल्नासाथ मोटरसाइकलको लस्कर जब उनलाई उछिनेर जान्थे, उनी चिच्याइहाल्थे, लौ मच्चिए मसानहरू। मैले बिहान 2 बजीसम्म रेडियोमा युवतीका कुरा सुनेको थिएँ र 3 बजे निदाएको थिएँ। ढिला सुतेर ढिला उठ्दा मान्छे त्यसै बिरामी जस्तो देखिन्छ। तनतनी दुखिरहेको कुचुक सुमसुमाउँदै भने, मलाई त केही भनेको छैन। भन्यो होला, अस्ति मध्यरातिसम्म ठुलै मिटिङ गरेका थियो रे। सूर्यबहादुरको अनुहार कुण्ठाग्रस्त भयो। मैले त तिमीलाई आफ्नै भाइ सम्झेको थिएँ, तर तिमी त मेरो विरुद्ध षड्यन्त्र गरेर हिँड्ने रहेछौ। हेर्नुहोस् दाइ, मेरो अरू काम छैन र म पढ्न आएको मान्छे हुँ। तपाईँहरूका विरुद्ध षड्यन्त्र गर्ने फुर्सद छैन मलाई, बुझ्नुभयो? मलाई नभन्नु त लागेको थियो, तैपनि थाम्नै सकिनँ, भनिहालेँ। तपाईँले पनि त आदिले आफ्नै साथीकी विधवा घुमाउँछ भनेर हल्ला फिजाउनु भएछ। ए, तिम्रो टाउको त मसानको गर्दनमा जोडिसकेछ, तिम्रो मुखबाट मसान पो बोल्न थालेछ हौ। म फेरि बोलिनँ। सूर्यबहादुर नै बोलिरहे, अनि त्यो जाँठो मसानले घुमाएकै छ त। मैले भनेर के गल्ती गरेँ? सूर्य जत्तिकै उज्यालो गरी सबैले देखेकै छन्। आफ्नो साथी बितेको 1 वर्ष पनि भएको छैन। मसानको पानी उम्लिहालेको। मरेको साथीलाई धोका दिने मसित पो जोडी खोज्दो रहेछ। जिउँदो मान्छेको फेला नपरेको, अब पर्यो मेरो फेला। मैले सुक्खा हुँदै गएको मुखभित्र जिब्रो चलाएँ। अनि तिमीले मलाई विद्याको धाक दिएको? उनले मलाई घृणाले हेर्दै भने, दिनरात सुत्नेले पढ्छ खुब, बाउको पैसा खायो हग्यो, सुती सुती पढिन्छ। कलेज गएको खै? मलाई त तिम्रो चालामाला ठिक लागेको छैन हौ। के चालामाला? तिमी माओवादी हौ कि भन्ने शङ्का लागेको छ मलाई। उनले मलाई चिल जसरी हेर्दै भने, चन्द्रलाई पनि तिम्रो चालामाला ठिक लागेको छैन भन्थ्यो। त्यो सिधी पढ्न बसेको भन्छ, न पढेको देखिन्छ न कलेज गएको। त्यसरी वर्षौँ कोही त्यत्तिकै काठमाडौँमा बस्न सक्दैन, केही रहस्य त पक्कै छ। म खिस्रिक्क परेँ। अनि अस्ति तिमी र मसान मिलेर मेरो ढोकामा लात्ती हानेछौ, चन्द्र अझै डराएको छ। सूर्यबहादुरले हातका औँला आपसमा जेलेर पतर्र पार्दै भने, एक्ली आइमाई देखेर हेपेको? लौ मसित कुरा गर। म के बोलुँ? आफ्नो हैसियतमा बस पाएँ। चुरोटको खिल्ली ओठले च्यापेर लाइटर प्यात्त पार्दै उनले भने, लामो सर्को ताने। ओठ चुच्याएर धुवालाई फुसफुस मेरो कोठातिर हुलिदिए र दाराकिदिए। त्यो मसान फेला परेको छैन, भेट त होस्, त्यसका घुँडाका पाङ्रा खुस्काइदिन भने म आमाको पुगेँ। उनले मेरो दैलोको कापमा प्याच्च सुर्ती थुके र फन्किँदै आफ्नो कोठामा पसेर ड्याममा दैलो बजारे। सूर्यबहादुरको ढोका मेरा लागि बन्द भयो। म तनतनी दुखेको टाउको समाएर झोक्राएँ। मलाई पहिलोपटक काठमाडौँमा आफू शक्तिहीन भएको महसुस भयो। मलाई जसले जे पनि भन्न सक्थ्यो, जसरी सूर्यबहादुरले भनेर गए र उनले महसुस गराएर गए। म काठमाडौँमा त थिएँ, तर काठमाडौँमा हुनुको कुनै प्रमाण थिएन। मसित एउटै प्रमाण थियो, कलेजको आइडी कार्ड। समयसँगै त्यसको डेट एक्सपायर भयो। डेट एक्सपायर भएर काम नलाग्ने औषधि जस्तै भयो। एक दिन त्यो पुरानो आइडी कार्ड पनि मैले हराएँ। अर्को नागरिकता थियो, तर त्यसमा मेरो गाउँको मात्र ठेगाना थियो। मलाई आदिको प्रतीक्षा थियो। म सूर्यबहादुरका शब्दले दिएका घाउ आदिलाई देखाउन चाहन्थेँ। म भन्न चाहन्थेँ, हेर आदि, शब्दका घाउ देखिँदैनन्, तर कति धेरै दुख्छन्। तर आदि शाहरुख खानको नयाँ फिल्मको रिल बोकेर कुदिरहेको थियो। फुर्सद भए मोहनीलाई भेट्न जान्थ्यो। मेरो दृष्टिमा आदि हिरो भइसकेको थियो। उसलाई कसैको डर थिएन। ऊ सहरले खोजेको रफ्तारमा दगुर्न सक्थ्यो। ऊ कसैसित डराउँदैन थियो, घरबेटी बासित पनि। एकपल्ट घरबेटी बाले ढिलासम्म भाडा नदिँदा आदिलाई भनेका थिए, यसरी चल्दैन भाइ। कसरी चल्छ त? ऊ पनि झोकिएको थियो। आफैले भाडा टाइममा नदिने, अझ झोकिने। घरबेटी बाले भर्खरै सुरु गरेको प्रेसरको औषधिले काम गरेन। मानौ उनका नसामा निलो रगत बगेको थियो। अनुहारै निलो भयो। भने, मेरो घरमा चाहिँदैन यस्तो मान्छे, न सोमत छ न संस्कार। काठमाडौँमा घर छ भनेर धाक नदिनुहोस्। तपाईँको पो एउटा घर छ, मेरा लागि काठमाडौँमा 1000 कोठा छन्। अझ बढ्ता बोल्दो रहेछ यो त भन्दै घरबेटी बाले भित्तामा मुड्की बजारे। बोलिन्छ, काठमाडौँले मेरो मुखमा ताका लाएको छैन। त्यसपछि घरबेटी बा महिनौ आदिसित बोलेनन्। आदि आफै घरबेटी आमालाई भाडा बुझाउँथ्यो, तर घरबेटी आमा भने दुखेसो गरिरहन्थ्यो। त्यो बच्चेले जुन थालमा खायो त्यसैमा हग्यो। हामी बुढाबुढीलाई हेप्यो। प्रताप भएको भए ठेगान लाउँथ्यो। म पनि घरबेटी आमा जस्तै कमजोर भएको थिएँ। सोचिरहेको थिएँ, आदि भएको भए सूर्यबहादुरलाई ठेगान लाउँथ्यो। म 21 वर्षे लक्खा जवान थिएँ। मेरी आमाको हिसाबमा म दुईटा बच्चाको बाउ बन्ने उमेरको भइसकेको थिएँ। काठमाडौँ पसेपछि मेरो उमेर बढिरहेको थियो, तर झन् बालक हुँदै गइरहेको थिएँ। आफ्नै छायालाई पनि भूत भनेर तर्सिने बालक जस्तो। म आफ्नो जवाफ अर्काको मुखबाट निस्किएको सुन्न चाहन्थेँ। म आफ्नो आक्रोशमा अर्काको मुठी बजारेको हेर्न चाहन्थेँ। म यति धेरै परजीवी भइसकेको थिएँ कि कहिलेकाहीँ ब्लोअपका सुन्दरीलाई हेर्दै कहिले आदिले कहिले सूर्यबहादुरले सम्भोग गरेको कल्पना गर्थेँ। मेरो त कल्पनामा पनि सम्भोग गर्ने हैसियत थिएन। सूर्यबहादुरले मेरो कोठामा त्रासका एक गुच्छा सर्प छाडेर गएका थिए। ती ओछ्यानमा चारै कुनामा सत्यकथाको चाङमा ती स्टोभको बर्नरमा सलबलाइरहेका थिए। मेरो सातो गएको थियो। म झन् डराएको थिएँ। काठमाडौँमा पुलिसले विद्यार्थीका कोठा कोठामा छापा मारिरहेका थिए। कति विद्यार्थी अचानकै गायब भएका थिए। पुलिस डायरीका पन्नामा समेत घुस्रिएर माओवादी खोजिरहेका थिए। सूर्यबहादुरले पुलिसलाई चुक्ली लगाइदिए भने, पुलिस मेरो कोठासम्म आइपुगे भने म के भन्नेछु? आफू काठमाडौँ हुनुको कारण पुलिसलाई के दिनेछु? मैले एकछिनलाई पुलिसको जुनी लिएर आफैलाई केरकार गर्न थालेँ र मैले आफैलाई काठमाडौँ हान्ने तयारी गरेको छापामार देखेँ। मैले कल्पना गरेँ पुलिस आउनेछन्, कोठा खानतलासी गर्नेछन्, केही भेट्ने छैनन्। म उनीहरूलाई झन् शङ्कास्पद लाग्नेछु। पुलिसले मलाई भ्यानमा हालेर लैजानेछन्। सूर्यबहादुर र चन्द्रालाई केही मतलब हुने छैन। आदिले मेरो बारेमा सुन्नेछ, एकछिन टोलाउनेछ अनि ऊ पनि मोहिनीलाई बोकेर मोटरसाइकल कुदाउन थाल्नेछ। घरबेटी बा आफ्नो 3 महिनाको भाडा खेर गएकामा एकछिन चित्त दुखाउनेछन् अनि मेरा सामान जफत गर्नेछन् र पनि उनको भाडा असुल हुने छैन। डेरा खोज्न आएको अर्को मान्छेलाई कोठाको भाडामा 200 बढाएर असुल गर्नेछन्। मेरा बा आमाले म भएको नभएको थाहा पाउने छैनन्। सबैको दिन उस्तै ढङ्गले चलिरहनेछ। मेरो पृथ्वी टक्क अडिएको थियो। म पृथ्वीलाई अलिकति कम्पन दिन कोठाबाट निस्किएँ र पृथ्वीमा आफू हुनुको प्रमाण नागरिकता पनि बोकेँ। कोठाबाट निस्किएपछि मेरो जाने ठाउँ त्यही वाणिज्य बैङ्क थियो। वाणिज्य बैङ्कको खातामा नाम देखिने ठुलो आशा थियो। 12:30 भइसकेको थियो। शुक्रबार टिटीका अन्तिम स्लिप बोकेर चुच्चे टोपी लगाउने केटो 12 बजे नै बैङ्क आइसकेको होला। म बैङ्कमा पुगेँ। मोटो खाता समाउँदा मेरो धड्कन बढ्यो, तर खातामा मेरो नाम थिएन। पेट हुँडलिएर आयो। भोलिपल्टको शनिबार मलाई वर्षौँ लामो लाग्नेवाला थियो। अरू बार त म प्रत्येक घन्टा पैसा आएको आश गर्न सक्थेँ। म सडकमा निस्किएँ। कता जाउँ? गर्मी र दरिद्रताले मेरो मुख च्याप्पै सुक्यो। मानिसको लहरो हतार हतार सडक पार गरिरहेको थियो। म पनि भिडको पछि लागेँ। म एकछिन हिँडेँ। सडक छेउको चिया पसलमा उभिएर कोक मागेँ। कोकको 15 रुपियाँ तिरेपछि मसित जम्मा 55 रुपियाँ बाँकी रह्यो। म पसल बाहिरपट्टिको सानो टुलमा बसेँ। आँखा अगाडि लमतन्न पसारिएको भ्रिकुटी मण्डपको सडकलाई हेरिरहेँ। गाडी कुदिरहेका थिए। पेटीमा मानिसको लर्को थियो। कसैले चर्को घामबाट जोगिन टाउकामा रुमाल बाँधेका थिए, कसैले छाता ओढेका थिए, कोही भने तरतरी निस्किएका पसिना हत्केलाले पुस्दै कुदिरहेका थिए। सबैलाई कतै न कतै पुग्नु थियो, तर म मात्रै थिएँ जसलाई कतै पुग्नु थिएन। 5 वर्षअघि म त्यो सडकबाट गोजीभरि पैसा बोकेर शिर ठाडो पारेर तलक्क तल्केका छालाका जुत्ता बजाउँदै कलेज जान्थेँ। म हरेक दिन कलेज जाँदा कुनै युवतीसित जम्काभेट हुने कल्पना गर्थेँ। म कल्पनाको सबैभन्दा उँचो पहाडमा चढेको हुन्थेँ। त्यो बेला आइए फर्स्ट इयरमा मेरा आँखा एउटी युवतीका आँखामा ठोकिएका थिए। ऊ मलाई राम्रै नै लागेकी थिए, गाउँगोरी थिए, प्राय मुस्कुराइ नै रहन्थे। मैले पटक पटक हेरिरहेको छु भन्ने थाहा पाएर उसले मलाई पनि हेर्न थालेकी थिए। हामी एक अर्कालाई हेर्थ्यौँ, कहिलेकाहीँ फ्यात्तै आँखा जुत्ता मुस्कुराउँथ्यौँ। मलाई एक दुई पटक बोलौँ बोलौँ लागेको थियो। मैले पहिलो वाक्य के भन्ने भनेर खुबै सोचेँ, तर वाक्य भेटिनँ, बोलिनँ। सायद उसले पनि वाक्य भेटिन होला, बोलिनँ। मैले उसलाई हेरेर मुस्कुराउन थालेको 3 महिनापछि ऊ क्लासकै अग्लो र धोद्रो आवाज भएको केटासित कहिले कोक त कहिले मालपुवा खान थाले। केटोले क्लासमा सरलाई सबैभन्दा बढी प्रश्न सोधेर इन्तु न छिन्तु पारिसकेको थियो। उसका प्रश्नले सरहरू आजित हुन्थे भने विद्यार्थीहरू गलल्ल हाँस्थे। मलाई लाग्थ्यो केटोले प्रश्न सोध्न सक्ने आँट केटीमा पनि प्रयोग गर्यो, सायद केटीले पनि उत्तर दिए। भन्नेहरू भन्छन् प्रेम आँखाबाट सुरु हुन्छ, तर मैले ज्ञान पाइसकेको थिएँ प्राय प्रेम प्रश्नबाट सुरु हुन्छ र अन्त्य पनि प्रश्नहरूबाटै हुन्छ। तैपनि म केटीलाई हेरि नै रहन्थेँ। एक दिन मैले केटीका ओठमा ताजा घाउ देखेँ। मैले क्यान्टिनमा चिया पिइरहेका बेला केटी पनि साथीहरूसित आइपुगेकी थिए। हामी आम्ने सामने भएका थियौँ। केटीले कुर्ता सुरुवाल लगाएकी थिए र दोपट्टाले आफ्नो ओठ छोपिरहेकी थिए। उसले छोप्दा छोप्दै पनि मैले माथिल्लो ओठमा ताजा घाउ देखिहालेँ। केटीका ओठका घाउले मलाई रन्थन आयो। मैले पहिला त आफूलाई थामथुम गर्ने कोसिस गरेँ। सोचेँ ज्वरोले धेरै थलिएपछि ओठमा घाउ बन्छन्, तर केटीको अनुहारको लाज र खित्काहरूमा ज्वरोको रेसा पनि थिएन। मैले धोत्रो आवाज भएको केटाले केटीका ओठ आफ्ना ओठमा च्यापेको र किटिक्क टोकिदिएको कल्पना गरिहालेँ। मलाई चियाको हरेक चुस्की तिते करेलाको झोल जस्तै लाग्यो। त्यसपछि मैले कहिले पनि केटीलाई हेरिनँ। मैले कोक सकेर बोतललाई छेउको क्यारेटमा राखिदिएँ। अब मलाई त्यहाँ बस्नु थिएन जहाँबाट कलेजका रोमाञ्चक अतीत देखिन्थे। हिँडेँ। हिँड्दा हिँड्दै मेरो पेट कटक्क भयो। दिशा र पिसाबले एकैपल्ट हमला गरे। मैले कोठासम्म पुग्ने कल्पनै गर्न सकिनँ। तिरिमिरी हुनै थालेको थियो। तोपको अनुहार आँखाभरि घुम्न थाल्यो। म हतारिँदै बागबजारका अँध्यारा गल्लीमा हेलिएँ। मैले तोपले दिएको अफिसको नम्बर त अनामनगरको उकालोमा डल्लो पारेर फालेको थिएँ। तैपनि उसले भनेको गल्ली, मोड, तोम्बा, बत्ती र चारतले घरको तेस्रो तल्ला बिर्सेको थिइनँ। म तोपका शब्दले दिमागमा बनेको बाटो पछ्याउँदै एउटा चारतले घर मुनतिर पुगेँ। तोपले भने जस्तै त्यहाँ तोम्बा पसल थियो। मैले खुम्चिएको र थोत्रो हरियो पर्दाभित्रबाट चर्को आवाज आइरहेको थियो। मैले पसलको सटरसितै जोडिएको साँघुरो दैलोभित्र छियाएँ। भर्याङ थियो। भर्याङ पछाडिको सानो र रिमरिम अँध्यारो कुनामा एउटी वृद्धा लुगा धोइरहेकी थिइन्। टोयलेट कता छ आमै? मैले हतारिँदै सोधेँ। वृद्धा उत्तर दिन ओठ चुच्चो पार्दै थिइन्। मैले छेउमा कर्कट पाटाको दैलो देखिहालेँ। मैले चाहिने भन्दा बढी बल लगाएर दैलो तानेँ। दैलो पनि चाहिने भन्दा बढी करायो।
सानो झ्यालबाट मधुरो उज्यालो भित्र पसिरहेको थियो। म कमोडमा तुसुक्क बसेँ। उठ्दा मलाई 2 किलो घटे जस्तो लाग्यो। टोयलेट व्यवस्थित थियो। कुना र कमोड सफा थिए। छेउमा पानी भरिएको 35 लिटरको ग्यालेन थियो। भित्तामा नाक जसरी धाराको टुटी जोडिएको थियो। मैले टुटी घुमाएँ। पानीको लहरो भुइँतिर खस्यो। यसरी प्रचण्ड गर्मीमा खोल्ने बित्तिकै धाराको टुटीबाट पानी खस्नु आठौँ आश्चर्य थियो। मैले अनुहारबाट धुलो पखालेँ, मुख कुल्ला गरेँ। अलिकति पानी हत्केलामा राखेर कपालका जरा जरा सुमसुमाएर कपाल माथितिर फर्काएर स्याप्प पारेँ। आँखी भौँमा पानीका केही बुँद बोकेर बाहिर निस्केँ। वृद्धा दुवै हत्केलाले कम्मर समाएर ठिङ्ग उभिएकी थिइन्। उनका नाकका फोराबाट आइरहेको स्याँ स्याँ मैले प्रष्टै सुनेँ। घाइते बघिनीको फेला परे जस्तो। वृद्धा रिसले थरथर काँप्दै चिच्याइन्, भन, पानी कहाँबाट आउँछ? आकाशबाट, फ्याट्टै भने। बढ्ता बोल्दो रहेछ, नसोधी नसोधी अर्काको टोयलेटमा पस्छस्? वृद्धाले मुड्की उचालिन्। मारिदिन्छु, पख, पुलिस बोलाउँछु। अब म डराएँ। नम्र हुँदै भने, आमा, तोपजीलाई भेट्न आएको। तेस्रो तलामा उहाँको अफिस छ, त्यसैले टोयलेट पसेको। अझै धाँधो रहेछ ए, 9 महिना अघि एउटा त्यो झुन्डेर मर्यो, अझै भाडामा गएको छैन। अझै धाँधो रहेछ, 9 महिना अघि एउटा त्यहीँ झुन्डेर मर्यो, अझै भाडामा गएको छैन। ए, गलत घरमा पो पसेछु। म हुत्तिँदै बाहिर निस्केँ। मलाई दगुर्न मन थियो, दगुरिनँ। दगुर्दा चोर भनेर वरिपरिका पसलेले च्याप्पै समाएर मुड्क्याउने डर थियो। केही हुँदै नभए जसरी बिस्तारै हिँडिरहेँ। तर वृद्धा दैलोमा उभिएर कराइ नै रहिन्। कहाँ कहाँबाट आउँछन् पाखीहरू? एउटाले झुन्डेर एउटा तल्लै खायो, अर्कोले नसोधी टोयलेटमा हगिदिएर गयो। हग्ने ठाउँ पनि नहुनेले किन आउनु काठमाडौँ? अगाडि मोड आयो। म छेलिएँ र घुँडातिर झुकेर लामो लामो सास फेरेँ।